व्यक्तिमा उत्पन्न हुने मानसिक दबावको अवस्था नै तनाव हो। वातावरणमा आएको परिवर्तनका कारण व्यक्तिमा देखिएको मानसिक तथा शारीरिक तथा मानसिक परिवर्तनको स्थिति नै तनाव हुने गर्छ। व्यक्तिको सहनशीलता, चुनौती ती दिने वा माग धम्कीका रूपमा तनावलाई लिने गरिन्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर र सब्सक्राइब गर्नुहोस् र कमेन्टमा कमेन्ट गर्नुहोस् है कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ। नयाँ पुराना साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। मित्रहरू, आजको यो श्रृङ्खलामा तपाईँसँग मैले विभिन्न प्रेरणादायी सन्देशहरू ल्याउने क्रममा अलिकति विशेष छ, किनभने तनाव मान्छेलाई किन हुन्छ, टाउको किन दुख्छ, टाउको किन खान्छ, हैन, तनावका कारणहरू के हुन्, तनावका विशेषताहरू के हुन्, तनावलाई कसरी हल्का गर्न सकिन्छ, यी बारेमा तपाईँहरूसँग मैले निकै महत्त्वपूर्ण विषय लिएर आइसकेको छु। आशा छ तनावका विशेषताहरू के के हुन्छन् त भन्दा सुरुमा तनावका विशेषताहरू ती रहन्छन् वातावरणीय परिवर्तनको उपज। मान्छेलाई वातावरण परिवर्तन भइरहन्छ। वातावरण जुन परिवर्तन भइरहँदाखेरि वातावरण फरक किसिमको भइराखेको हुन्छ। कहिलेकाहीँ पानी पर्नु, बाढी पहिरो जानु, त्यो मात्र नभएर बेसरी घाम चाहिँ लाग्नु, त्यो बेला पनि मान्छेलाई तनाव सुरु हुन्छ। ओहो, कति धेरै तातो अथवा कति धेरै चिसो अथवा कति धेरै पानी परिराखेको, यो कुराले पनि मान्छेलाई के गर्छ, तनाव उत्पन्न गर्ने गर्छ मित्रहरू। त्यसैले त्यो वातावरणीय प्रभाव एउटा रह्यो भने जीवनको अनिवार्य शर्त कतिपय हुन्छन्। दोस्रो नम्बरमा मैले तपाईँहरूसँग सेयर गरेँ जीवनका अनिवार्य शर्तहरू के के होलान्, एकचोटि बुझौँ त। पक्कै पनि जीवनमा मैले यो गर्नुपर्छ, यो अवश्य गर्नुपर्छ। यो गर्नु भनेको खासमा मैले गरेन भने अरू कसैले गर्न सक्दैन। यो एकदमै महत्त्वपूर्ण कुरा यहीँनिर है। जबकि मान्छेले अनिवार्य शर्तको रूपमा लिने कुराहरू के के हुन्छन् होला, एकचोटि बुझौँ त। हो, मेरो जिम्मेवारी छ, मेरो गर्नै पर्ने काम छ, थुप्रै कुराहरू रहन्छन्। बरु ती तनावका विशेषताभित्रको जीवनको अनिवार्य शर्तलाई कसरी सहजतापूर्वक ल्याउने भन्ने कुरा चाहिँ तपाईँ र हामीमा भर पर्छ मित्रहरू। र तेस्रो नम्बरमा रहेको छ व्यक्तिपक्ष असर फरक है। प्रत्येक व्यक्तिमा यो तनावका असरहरू फरक हुन सक्छन्। कसैलाई त्यो ठाउँ नपुगी नहुने हुन तनाव हुन सक्छ, कसैलाई त्यो नबोली नहुने तनाव हुन सक्छ, कसैले नसुनी नहुने तनाव हुन सक्छ, कसैलाई के हुन सक्छ, होइन मैले गर्नै पर्ने छ भन्ने तनाव पनि हुन सक्छ। अनेकौँ तनावहरू हुन्छन्, तनावका प्रकारहरू हुने गर्छन् हेर्नुहोस्। त्यसैले व्यक्तिपक्ष ती असरका तनावहरू हुन सक्छन्। कसैलाई घामले पोलिराखेको हुनसक्छ, कसैलाई घामले नपोलेको तनाव हुनसक्छ, कसैलाई चिसो भइराखेको अनुभव हुनसक्छ। थुप्रै मान्छेहरूलाई त्यो तनाव चाहिँ भइरहेको छ हेर्नुहोस्। त्यसैले जहिले पनि हामी व्यक्तिपक्ष फरक फरक असर, फरक फरक तनावका ती असरहरू परेका हुन सक्छन्। त्यसै गरी अर्को रहेको छ 4 नम्बरको तपाईँसँग व्यवस्थापन गर्न सकिने। के त ती तनावहरू कस्ता हुन्छन् भन्दा व्यवस्थापन गर्न सकिने हुन्छन्। कोही चाहिँ व्यवस्थापनै गर्न नसकिने। फर इक्जाम्पलको लागि मानौँ तपाईँ हामी एकदमै ठुलो पानी परिराखेको छ, त्यो बेला चाहिँ हामी छाता ओढ्नै पर्नेछ। छाता ओढेर के हुन्छ, त्यो व्यवस्थापन गर्न सकिने भयो क्या, होइन? अनि कुनै बेला बाढी पहिरो पुरा माथिबाट हुर्लेर आएको छ, त्यो बेला केही पनि तनावको अवस्था के अरे व्यवस्थापन गर्न सकिने नसकिने अवस्था हुनसक्छ। त्यो बेला हामीले के गर्ने, त्यो व्यवस्थापन गर्न नसकिने तनाव पनि हुनसक्छ। त्यसैले जहिले पनि हामीले त्यो तनाव व्यवस्थापन गर्नको लागि अथवा तनावलाई सही तरिकाले अगाडि बढाउनको लागि र सही तरिकाले व्यवस्थापन गर्नको लागि हामी पूर्व तयारी हुन सक्नुपर्छ, पूर्व योजनाहरू हुनु पर्यो। त्यो तनावलाई म यसरी विसर्जन गर्न सक्छु अथवा तनावलाई सहेर जान सक्ने पनि हुन सक्छ। फर इक्जाम्पलको लागि तपाईँसँग मैले कुरा गरौँ, काठमाडौँको पशुपतिनाथमा माघको महिना छ, शिवरात्रिको अवस्था छ, बिहान निकै चिसो छ वरपर, तर ती तनाव लिने मान्छे अथवा ती नुहाउने मान्छेहरूले के गरे त भन्दा बिहान खोलामा मजाले नुहाइराखेका छन्, तर अलि छेउतिर हिँड्ने मान्छे कपडा ओढेर तुरतुर तुरतुर भएर यसो जाडो मानेर हिँडिराखेको पनि देख्न सकिन्छ। तर खासमा तनावलाई कसरी लिने अथवा तनाव कतिसम्म लिन सकिन्छ यो कुराको पूर्ण रूपमा जानकारी हुनुपर्छ, तपाईँहरूमा पूर्ण रूपमा ज्ञान हुनुपर्छ। तर मनैदेखि गरेको तनाव अथवा यो जुन जसरी लियो नि तनाव पनि त्यसै हो।
त्यसैले यो तनावदेखि हामी बच्नको लागि एउटा एकदमै महत्त्वपूर्ण कुरा के हो भने त्यो तनावदेखि कहिले पनि नभागौँ। समस्या भनेको पनि त्यही हो, तनाव र समस्या उस्ता उस्तै शब्द हुन्। त्यसैले त्यो तनावलाई जति सकिन्छ समाधानतिर जानुपर्छ, नत्र जलहरीले हानेको माछा जस्तै हो। जति जति टाढा तनावबाट भाग्न खोज्यो त्यति त्यति जालमा परिन्छ। माछा पनि त्यही हो मित्रहरू, त्यो माझीबाट जति टाढा भाग्छ उति टाढा जाँदाखेरि जाल हान्न सजिलो हुन्छ माझी दाइलाई। तर खुट्टाको वरपर मात्रै लतपत्यो भने के हुन्छ, माछाहरू कहिले पनि जालमा पर्दैन। हो, कारण यो हो मित्रहरू कि तनावलाई यसरी व्यवस्थापन गर्न सकिन्छ। तनाव व्यवस्थापन गर्नुको यो एउटा पाटो रहन्छ। हो, कहिलेकाहीँ तपाईँ हामीमा तनाव हुन्छ, रातभरि निद्रा नलाग्न सक्छ, छटपट हुन सक्छ, यता फर्क्यो निद्रै लाग्दैन, उता फर्क्यो निद्रै लाग्दैन। तर भर्सक तनावलाई कम लिने कोसिस गर्नु, तनाव कतिसम्म लिने, जिन्दगीको दौडधुप कतिसम्म गर्ने भन्ने बुझ्नु पर्यो, जीवन कतिसम्म बाँच्न सकिन्छ यो कुरा ख्याल हुनु पर्यो। हामी बाँचेर लानुपर्ने के यो कुराको पनि पूर्ण ज्ञान हुनुपर्छ। अधिकांश मान्छेहरूले तनाव गर्दा गर्दै कैयौँ मान्छेहरू आत्महत्या गरेका देखिन्छ। त्यसो होइन, हामीले आफ्नो जीवनलाई सही तरिकाले नबुझेर पनि तनावहरू हुने गर्छन्। कतिसम्म गर्ने त्यो कुराको पूर्ण रूपमा ज्ञान हुनुपर्छ। यति धेरै यति धेरै गर्दा गर्दै आफ्नो ज्यान गएको पनि पत्तै हुँदैन कतिपय मान्छेहरूलाई। त्यसैले जहिले पनि जीवन के हो र जीवनमा गर्नुपर्ने कति, मेरो शरीरले यतिसम्म धान्छ, यी यावत कुराहरूलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ। वातावरण प्रतिकूल मौसममा हुँदैन कहिलेकाहीँ, त्यस्ता कुरामा पनि तनाव लिएर हुँदैन। आफूले गर्ने भनेको कामहरू नहुन पनि सक्छ, यो स्वाभाविकै हो भनेर चाहिँ लिन सक्नुपर्छ। हामी जति सकिन्छ आफूलाई त्यसरी ल्याउन सक्यो भने पक्कै पनि हामी त्यो तनावलाई विसर्जन गर्न सकिन्छ। तनाव व्यवस्थापन कसरी गर्ने त? परिवर्तित वातावरण अनुकूल व्यक्तिको व्यवहारमा पनि रूपान्तरण गर्ने र तनावलाई सृजनात्मक एवं रचनात्मक बनाई व्यक्तिको शारीरिक एवं मानसिक सन्तुलन कायम राख्ने काम तनाव व्यवस्थापन हो मित्रहरू। हामी अधिकांश मान्छेहरूले त्यो परिवर्तित वातावरण अनुकूल हामी गर्दैनौँ, रूपान्तरण गर्न जान्दैनौँ, तनावलाई सृजनात्मक रूपमा हामी लिँदैनौँ, रचनात्मक रूपमा लिँदैनौँ। यो कुनै सिक्ने मौका यो तनाव भनेको भन्ने कुरा लिँदैनौँ, यसलाई रचनात्मक रूपले हामी यसलाई प्रयोग गर्न सक्नुपर्छ भन्ने कुराहरू लिँदैनौँ। त्यसपछि व्यवहारिक ज्ञान आफूलाई हासिल हुँदैन। यसलाई रूपान्तरण गर्न सकियो भने पक्कै पनि कुनै पनि कुराबाट हामीले फाइदा लिन सक्छौँ। हामी यही बुझौँ न मित्रहरू, कैयौँ यस्ता व्यक्तिहरू हुनुहुन्छ, कैयौँ यस्ता मान्छेहरू हुनुहुन्छ कि त्यो घाम अथवा खोला, बगिरहेको खोला कसैले तनावको रूपमा लिनुहुन्छ, कसैले बाधाको रूपमा लिनुहुन्छ, त त्यही बगिरहेको खोलालाई कतिले के गर्नुहुन्छ, किसानहरूले बारीमा हाल्नुहुन्छ क्या, तरकारी उत्पादन, बाली बोट बिरुवाहरू उत्पादनको लागि त्यो पानी त्यहाँ काम लाग्छ। कतिलाई के भइरहेको हुन्छ, त्यही पानीलाई चाहिँ एकदमै आफूलाई रचनात्मक रूपले लिन नसकेर अथवा रूपान्तरण गर्न नसकेर त्यही खोलालाई होइन त्यही पानीलाई त्यसो गर्छ भने कसैले यो पानी किन भएको होला भन्छ भने त्यो पानीलाई पूर्ण रूपमा फाइदा लिनु पनि एउटा के देखिन्छ, रचनात्मक भूमिका अथवा सृजनात्मक भूमिका त्यो देखिन्छ मित्रहरू। उसै हामीलाई तनाव हुन्छ, त्यो तनावलाई हामीले रचनात्मक रूपले लिन सक्ने, रूपान्तरण गर्ने रूपले लिने, सृजनात्मक रूपले लिने, यो कुरालाई एकदम ध्यान दिनुपर्छ। त्यसैले हरेक मानसिक सन्तुलन राख्ने कामहरू यसरी व्यवस्थापन गर्न सकिन्छ, यसरी व्यवस्थापन गर्न सकिन्छ मित्रहरू। हो, हामीले तनावहरू यसरी व्यवस्थापन गर्न सक्छौँ भने तनाव सिर्जना हुने अवस्था के के रहन सक्छन् त भन्दा अस्तित्व होइन, अस्तित्व पनि तनावको रूपमा रहन सक्छ। यसको लागि के गर्नु पर्यो भन्दा खराब प्रतिक्रिया जनाउँदा पनि आउने तनावहरू, दुर्घटना तथा बिरामी पर्दा आउने तनाव, यस्ता चाहिँ अस्तित्वका तनावहरू हुन सक्छन्। मतलब सर्भाइभल भन्छ, त्यो तनावहरू हुने गर्छन्। भने आन्तरिक तनाव भनेको के हुन्छ त भन्दा चिन्ता, संवेग होइन, आफैमा आन्तरिक तनाव हुन सक्छ। मैले चाहिँ यो समस्या हल गर्न सकेन अथवा यो हल हुन सकेन, त्यो संवेगका तरिकाले आउने गर्छन्। भने वातावरणीय तनावहरू के हुन सक्छ भन्दा हल्ला हो हल्ला भइराखेको हुन्छ, आफूलाई तनाव हुन सक्छ, भिडभाडको तनाव हुन सक्छ, अथवा अन्य मान्छेले तपाईँलाई तनाव चाहिँ के गरिरहेको हुन्छ भने दबावको रूपमा दिइरहेको हुनसक्छ। त्योलाई चाहिँ वातावरणीय तनाव भन्न सकिन्छ मित्रहरू। आन्तरिक तनाव भनेको चिन्तालाई लिन सकिन्छ। हेर्नुहोस्, त्यो चिन्ता नै के हो त भन्दा आन्तरिक तनाव हो मित्रहरू। भने वातावरणीय तनाव भनेको मैले अघि पनि भने हल्ला र भिडभाड, जस्तै होहल्ला हुने ठाउँमा तपाईँलाई तनाव हुन्छ भने त्यो बित्तिकै शान्त हुने ठाउँमा जान सकिन्छ। कामको चापबाट हुने तनाव पनि हुन्छ एउटा, किनभने काम गर्दा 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 त्यो काम सकिएको हुँदैन। बढी कामको चापले के हुन्छ, त्यो तनावहरू सिर्जना हुन्छ। कामको चापबाट हल्ला, भिडभाड, दबाब, होइन, कामको चापबाट हुने के हुन्छ त भन्दा त्यो पनि एउटा तनाव हो मित्रहरू। त्यसैले बढी कामको चापले हुने मानसिक र शारीरिक तनावहरू हुने गर्छ मित्रहरू। त्यसैले हरेक मान्छेले के गर्नुपर्छ भन्दा त्यो तनावलाई कसरी आफूले व्यवस्थापन गर्न सकिन्छ यो कुरा चाहिँ हामी अगाडि बढ्न सक्नुपर्छ बुझेर, र आफू तनावबाट कसरी मुक्त हुन सकिन्छ यो कुराको पूर्ण ज्ञान हुनुपर्छ। तर हामीले जब पनि तनावलाई समर्पण गर्न सकेनौँ, होइन, आफूलाई तनाव दिने काम, होइन, यस्तो खालको सन्दर्भलाई प्रतिवाद गर्न नसक्नु चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा त्यसलाई स्वीकार गर्नु यस उपायका विशेषताहरू हुन्छन्। तत्काल समाधान भए पनि दीर्घकालीन समाधानको लागि यो उपयुक्त विधि होइन, यो समर्पण गर्ने कुराहरू। त्यसै गरी प्रतिरोध, हामी प्रतिरोध गरेर पनि तनाव विसर्जन गर्न सक्छौँ अथवा तनावलाई व्यवस्थापन गर्न सक्छौँ। त्यो तनाव उत्पन्न हुने अथवा तनाव उत्पन्न गर्ने वस्तु, व्यक्ति तथा परिवेशप्रति बदला दिई तनावलाई नियन्त्रण गर्ने विधि हो। यस विधिमा तनाव उत्पन्न गर्ने कारकप्रति र रिस पोख्ने मुटकीले हिर्काएर प्रतिवाद गर्ने, भौतिक रूपमा आक्रमण गर्ने, दारा किट्ने आदि गरिन्छ। यो प्रतिरोध भनेको यो हो। त्यसरी यो क्षणिकलाई तनाव कम त हुन्छ, तर यसले पनि दीर्घकालीन रूपमा सकारात्मक काम गर्दैन। यो तनाव व्यवस्थापन गर्ने नकारात्मक तरिका हो मित्रहरू। त्यसै गरी सम्झौता, यो भनेको के हो त भन्दा दीर्घकालीन रूपमा तनावहरू व्यवस्थापन गर्ने तरिका हो। जबसम्म सम्झौता गरिन्न तबसम्म के हुन्छ त भन्दा यो तनावहरू व्यवस्थापन हुँदैन। यसमा तनाव व्यवस्थापनको लागि व्यक्तिले आफ्ना शैलीगत, आचरणगत, व्यवहारजन्य गतिविधिमा सम्झौता गरी सोधपुछको सो अनुरूपको कार्य चाहिँ हामी के गर्छौँ, व्यवहारमा प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसैले यसले दिने नतिजाहरू सकारात्मक हुन्छन् र यसरी चाहिँ तनावलाई व्यवस्थापन गर्न सकिन्छ मित्रहरू। त्यसैले हामी थुप्रै ठाउँमा थुप्रै उसमा भेट्छौँ। मैले तपाईँहरूसँग साभार गरेको तनाव व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुराहरू मैले विभिन्न सामाजिक सञ्जाल र अझ त भन्नुपर्दा मैले कक्षा 11 को पाठ 4 अन्तर्गत जुन मेरो सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाबाट मैले लिएको यो तनाव व्यवस्थापनका कुराहरू तपाईँहरूसँग सेयर गरेँ। मतलब कक्षा 11 को सामाजिक अध्ययन किताबको पाठ 4 मा मैले सिकेको कुरा धेरै पहिलाका कुराहरू तपाईँहरूसँग मैले आज सेयर गरेँ। निकै खुसी लाग्यो। तपाईँहरू अहिलेसम्म सुनेर बसिदिनु भयो र अहिलेसम्म यो अमूल्य समय दिएर मलाई हेरेर बसिदिनु भयो। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू तपाईँको वालसम्म आउन् भन्न चाहनुहुन्छ भने पक्कै पनि यी कुराहरूलाई सबैमा सेयर गर्नुहुन्छ, आफन्तसँग सेयर गर्नुहुनेछ। तनावलाई यसरी व्यवस्थापन गर्न सकिँदो रहेछ भन्ने कुरा सानो अंश मैले तपाईँहरूसँग सेयर गरेँ। पक्कै पनि अर्को श्रृङ्खलामा तपाईँहरूसँग फेरि पनि जोडिने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छ। हस्त नमस्कार, शुभ दिन, शुभ पल। हजुर सबैको जय होस्।